जुन प्रथा सकिसक्यो, जुन प्रथावादी समुदायले पुनः भोग्न नपरोस् भनेर अझै पनि प्रार्थना गरिरहेका छन्, अझै पनि हाम्रो जुन अहिले मन्त्री हुनुहुन्छ उहाँको आमा बुवा अझै पनि सुर्खेतको झुप्रा खोलामा गिट्टी कुट्नुहुन्छ, जसले त्यो चिजबाट बाहिर आइसक्नुभयो, त्यही चिजलाई तपाईँहरूले उतारिदिँदाखेरि, त्यही चिजलाई फेरि आम जनमासमा ल्याइदिँदाखेरि त्यो समुदायलाई कस्तो चोट पुग्छ, त्यो समुदायबाट पछि जन्मिएका भावी पुस्तालाई कस्तो चोट पुग्छ र त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुराको गहिरो सूक्ष्म अनुसन्धान गर्नुभयो कि भएन?
झुप्रा खोला उठाउनु भयो होइन, झुप्रा खोला र मैले जुन ठाउँ कथा बोलेँ त्यो ठाउँको पेसा बिल्कुल फरक फरक छ है।
त्यो थाहा छ तपाईँले मुडाको समुदाय त्यो
सीतावादीको ठाउँमा हामी पनि गएको हो, उहाँहरूको पेसा अलग छ, उहाँहरूले गिट्टी कुटेर खानुहुन्छ, देह व्यापार गर्नु हुँदैन। मैले जुन ठाउँको कथा उठाएँ त्यहाँ मैले देखेको त्यही भन्दैछु, समुदायवादीको भन्दैमा झुप्रा खोला र मेरो लाली बजारको मिल्दैन।
जे भयो नि वादी समुदायको कथा हो नि त।
अरू कुरा के हो भने तपाईँले भने जस्तै अब तपाईँ सुर्खेतको, म बर्दियाको, तपाईँले उन्मूलन भयो भन्नुभयो होइन, छैन भएको, यो बारेमा अब पछि छैन।
त्यो त तपाईँले अब कसरी छैन भन्नु
र हामीले पेसा गरेर प्रश्न गरेकै छैन यसमा। एउटा आमा छोरीको कथा, जुन छोरीलाई मैले देखेँ सानैदेखि, त्यो छोरी अहिले हामीसँगै छ, मेरो भन्दा 3-4 वर्ष जेठो हो, पर्दामा देखेको क्यारेक्टर मात्रै होइन, ऊ अहिले व्यक्ति पनि छ होइन। आमा छोरी कथा उठाएको, तर ब्याकमा चाहिँ के हो भने पेसा देखाइएको त्यो मात्रै हो, आमाको यो पेसा थियो है भन्ने मात्रै हो।
कुनै पनि सिनेमा गर्दाखेरि यो सब्जेक्टको सिनेमा गर्दैछु भन्दाखेरि फिल्डमा जानुभन्दा अगाडि नै मैले एक लेभलको अनलाइन रिसर्चहरू गरिरहेको हुन्छ नि त। सो प्रिभियस मुभिजहरूमा ल यो भेगको क्यारेक्टर गरिरहेको छु, यो ठाउँको क्यारेक्टर गरिरहेको छु, यो पेसाको क्यारेक्टर गरिरहेको छु भन्दाखेरि डकुमेन्ट्रिजहरू हुनसक्छ होइन। अब अहिले त इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू हुनुहुन्छ, उहाँहरूकै भ्लगहरू डकुमेन्ट्रिजहरू देखिरहेको हुन्थेँ। अनि यो सिनेमा गर्ने भनिसकेपछि चाहिँ इनफ्याक्ट त्यो अडिसन दिनुभन्दा अगाडिको कुरा होइन मलाई, तर अब त्यसलाई हामीले देखाउँदै नदेखाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि फिल भएको थियो। अनि हामी चाहिँ फिल्डमै गएर हाम्रो आमाहरू हुनुहुन्छ, अब जो 45-46 को हाम्रो स्टोरी हो भनेपछि त उहाँहरू त अलिकति एजेडै भइसक्नुभयो। अनि उहाँ आमाहरूसँग हामीले गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब कतिजना तपाईँले भन्नुभएको जस्तै धेरैजना ओपन अप नहुनेहरू पनि हुनुहुन्थ्यो, जुन चाहिँ अब हामीले एकदम रेस्पेक्ट पनि गर्नुपर्छ, अनकम्फर्टेबल जो हुनुहुन्थ्यो। धेरैजना दिदीहरूले एकदम कम्फर्टेबली त्यहाँको त्यो टाइमको कुराहरू भनिदिनु भयो, उहाँहरूको एक्सपिरियन्सेसहरू भनिदिनु भयो होइन। इनफ्याक्ट हाम्रो इभेन्ट्सहरू पनि कति रियल स्टोरीहरूबाट इन्सपायर छ। सो त्यही गएर दिदीहरूसँग, जस्तो उमावादी दिदी जो हुनुहुन्छ होइन, उहाँहरूसँग गएर उहाँले पनि एकदमै ओपनली हामीलाई हेल्प गर्नुभएको थियो। इनफ्याक्ट यो उहाँको हिस्ट्रीको कुराहरू गरेर, सो हामीले उहाँ एक दिन सेटमै आउँदाखेरि पनि हाम्रो सुटिङ भइरहेको थियो अनि उहाँसँग हाम्रो एकदमै राम्रो बन्डिङ भइसकेको थियो। इनफ्याक्ट रविन्द्र दाई चाहिँ एकदमै क्लोज हुनुहुन्थ्यो। रविन्द्र दाईले चाहिँ दिदीलाई बोलाइराख्नुहुन्थ्यो, उमावादी दिदीलाई। उहाँ चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ वादी समुदायको। अनि उहाँ एक दिन सेटमा आएर हाम्रो सुटिङ भइरहेको हो, मेरो ड्रेसहरू देखेपछि हो हो यस्तै हो भनेर भन्नुहुन्थ्यो कि, यस्तै हो यस्तै हो एकदम खुसी भएर भन्नुहुन्थ्यो। भनेपछि उहाँहरूसँग गएर त्यो अलिकति धेरैजनाले ओपन अप नहुँदाखेरि, अब कतिजनाले ओपन अप हुँदाखेरि अलिकति च्यालेन्जेसहरू चाहिँ थियो। बट अब हामीलाई एकदमै त्यहाँको समुदायको आमाहरूले हेल्प चाहिँ गर्नुभएको छ। तर त्यो अघि तपाईँले भन्नुभएको छ तपाईँहरूलाई खिच्न गाह्रो थियो भनिसकेपछि सायद अरूहरू पनि जानुभएको थियो होला अगाडि होइन, डकुमेन्ट्रीको लागि, डकुमेन्टेसनको लागि। सो हामीले अनलाइन या त्यसरी एक्जिस्टिङ उसमा चाहिँ प्लेटफर्ममा चाहिँ कहीँ पनि भेटाएको थिएनौँ। बट
तपाईँ त्यहाँ जन्मिनुभयो, हुर्किनुभयो। हामीले धेरै रिसर्चहरूमा हामीले नामै लिएर भनेको छौँ नि त। उमावादी दिदीलेदेखि लिएर त्यहाँ जुन भोग्नुभयो आमाहरूको कथा व्यथा सुन्दाखेरि हामी रोएको छौँ कतिचोटि। म अहिले पनि तपाईँहरूलाई मायालाई के दिउँ म बैना भन्ने सिनेमाको त्यो हाम्रो यो गीत सुन्दाखेरि रमाइलो नाच्नु भएको छ। म त्यो गीत हेर्दा अहिले पनि आँसु आउँछ मलाई।
वादीको एउटै घानमा नहालौँ, यो एउटा समुदाय भए पनि पेसा फरक छ, पेसा फरक छ।
होइन, त्यही त मैले भनेको, तपाईँले मुडा लमजुङको घानमा हाल्नुभयो, सुर्खेतको घानमा पनि त्यो प्रविधि छ।
पर्दैन, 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 पर्दैन।
त्यो होइन, तपाईँको रिसर्च
भाइ, म सानो बोलाइहाल्छु है।
होइन, वादी समुदाय सबैको पेसा एउटै छैन, कोही गिट्टी कुट्नुहुन्छ होला, कोही
पुगेन, त्यसो भए तपाईँको रिसर्च पुगेन।
म पनि हो, म पनि सुर्खेतकै हो दाइ।
बिजनेस गर्नुहुन्छ होला। हामीले उठाएको कथा चाहिँ 60 साल अगाडिको एउटा समुदायको कथा हो।
छोरी जन्मे चाहिँ खुसी हुने समुदाय अझ पनि त्यहाँ छ कि, त्यसको लागि यो मुभी त्यहाँ लग्न जरुरी पनि छ र मलाई लाग्छ सीतावादीले त्यो चाहिँ मुभी हेरेर अझै यसलाई अझै माथि पुऱ्याउँछ भन्ने पूर्ण आशा छ। This has to be done.
Thank you, thank you, thank you.
अझ पनि चाहिन्छ, वादी समुदाय अझै पनि जसरी पाएको छैनन्, यो मुभी ह्याज टु बी त्यहाँ टेकन, त्यहाँ लिनै पर्छ, because म पनि त्यो ठाउँबाट बिलोङ गर्छु।
यो फिल्मको चाहिँ के कुराले चाहिँ तपाईँलाई छोएन कि तपाईँ कार्यकारी निर्माता चाहिँ बन्नुभयो कि? किन भन्दाखेरि ट्रेलरको यस्तो राम्रो रेस्पोन्स आइरहेको छ होइन, पक्कै पनि यो फिल्मले यो वर्ष एकदमै राम्रो व्यापार गर्छ भन्ने हामीलाई लागेको छैन, तर तपाईँलाई चाहिँ के कुराले छोएन कि तपाईँ चाहिँ कार्यकारी निर्माता बन्नुभयो?
होइन, यस्तो हुन्छ, सबै सिनेमाको कथालाई सबै एउटै मान्छेले न्याय दिन सक्दैन के। कसैले जस्तो मैले सिनेमा बनाउँदाखेरि मैले भोगेको, मैले देखेको नजिकको कुराहरू भन्छु र म त्यसमा चाहिँ के भने दर्शकलाई विश्वसनीय बनाउनु पऱ्यो नि त त्यो चिज भन्दाखेरि।
मैले चाहिँ यो फिल्मलाई एकदमै स्पेसल रूपमा लिएको छु कि not because अब अहिले सरस्वती ट्रेलर हेर्दाखेरि पनि या जति पनि हाम्रो प्रमोसनल कन्टेन्टहरू आयो त्यो हेर्दाखेरि चाहिँ मेरो क्यारेक्टरको हिसाबले या भनौँ हाम्रो जुन कन्टेन्ट छ त्यो हिसाबले मुभी आफै स्पेसल भएको हिसाबले भन्दा पनि त्यो एउटा लेयरमा छँदैछ। तर I don't think I should be saying this, but I have to say this, हामी एज अ टिम भएर यो फिल्म बनाएको छौँ, त्यही भएर पनि मलाई एकदमै मेरो लागि चाहिँ यो स्पेसल हुन्छ। र म I think धेरै वर्षपछि पनि फर्केर हेर्दाखेरि चाहिँ फर एभर मैले एकदमै चेरिस गर्ने सिनेमा हो यो चाहिँ मेरो लागि। र यो हामीले जहिले पनि फिल्म बनाउँदाखेरि जहिले पनि अडियन्सहरूलाई देखाउने भनिसकेपछि एउटा कमर्सियल आस्पेक्ट त छँदैछ, तर त्यो फ्युचरको कुरा भयो, त्यो जस्तो रिजल्ट जे भए पनि मैले अबको आउने दिनमा चाहिँ फर्केर हेर्दाखेरि मेरो लागि चाहिँ एकदमै स्पेसल फिल्म र स्पेसल मोमेन्ट हुन आउँछ यो। र मेरो हार्टमा चाहिँ एकदमै स्पेसल ठाउँमा यो सिनेमा रहन्छ। र हामीले कस्तो हुन्छ भने सिनेमाहरू बनाइराख्दाखेरि आफूले आफूलाई प्रुभ गरिराख्दाखेरि, जस्तै सर्टकोट आर्ट्सले नै यति धेरै मुभिजहरू बनाउनु भयो होइन, आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ, कमर्सियल्ली होस् क्रिटिकल्ली होस्, सब आफू प्रुभ गरिसकेको टिमलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिको रिसेप्टिभ हुने, हामीले त गरिरहेकै छौँ, अहिले गरिरहेको कुरामा चाहिँ बेस्ट रेस्पोन्स आइसकेपछि यही नै हो, यसरी नै अगाडि बढौँ न भन्ने भन्दा पनि यस्तो रिसेप्टिभ तरिकाले उहाँहरूले काम गर्नुहुँदो रहेछ कि मलाई अर्को एउटा सिक्ने मौका त्यो पनि भएको छ। ल यो भएन कि के गर्दा हुन्छ भनेर हामी एज एन एक्टर हामीले दिने भनेको फिल्म साइन गर्यो, मुभी सुट गर्यो, प्रमोसनमा भेट भयो, रिलिज भइसकेपछि हलमा भेट भयो, त्यही नै हो। तर I think मैले फिल्म साइन गरेदेखि एज अ टिम मैले यस्तो मजाले उहाँहरूसँग काम गर्न पाएको छु, त्यो कुराले गर्दाखेरि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो फिल्म। र धेरैजनाले मलाई तिम्रो पनि सेयर, तिम्रो प्रड्युसर हो भनेर सोध्नुहुन्छ, प्रड्युसर भएर होइन, मैले अघि भनिहालेँ मेरो लागि चाहिँ एकदमै स्पेसल र उहाँहरू जुन हिसाबले काम गर्नुहुँदो रहेछ एज अ टिम, त्यो भएर पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ। र मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब धेरै यसरी प्रमोसनल हाम्रो कन्टेन्टहरू आइराख्दाखेरि पनि धेरैजना थाहा पाइसक्नुभयो हाम्रो के को बारेमा हो, कस्तो सिनेमा हो भनेर। स्पेसली आज ट्रेलर आइसकेपछि धेरै कुराहरू नै हामीले खोलिसकेको छौँ र धेरै ठुलो रेस्पोन्सिबिलिटी पनि छ जस्तो लाग्छ एज अ टिम हामीले जे देखाउन खोजेको छौँ र होपफुल्ली हामी एकदमै राइट तरिकाले यो फिल्मलाई पोर्ट्रे गरेको छौँ जस्तो लाग्छ। हामीले जुन समुदायको बारेमा अस्ति पनि भने, हामी वादी समुदायको बारेमा सेटअपमा आमा छोरीको कथा भनेको छौँ होइन। रिलेसन भनेको जुनै पनि पेसामा रिलेसनहरू हुन्छ, सम्बन्धहरू हुन्छ होइन, त्यो सम्बन्धको डिफ्रेन्ट डिफ्रेन्ट भोगाइहरू हुन्छ र त्यो भोगाइहरू चाहिँ यो समुदायमा एउटा आमा र छोरीको भोगाइ कस्तो थियो भन्ने कुराहरू हामीले देखाउन खोजेको छौँ। र सायद यहाँहरूलाई अलिकति नयाँ पनि लाग्छ होला, हामीले सम्बन्धको कथाहरू त धेरै भनिसकेका छौँ होइन, फ्यामिलीको बारेमा कथाहरू धेरै भनिसकेका छौँ, तर यो एउटा सिनेमा चाहिँ जुन एउटा सेटअपले गर्दाखेरि, ब्याकग्राउन्डले गर्दाखेरि हामीलाई एकदमै नयाँ पनि लाग्छ होला। र आज एकदम मदर्स डेमा हामीले प्लान गरेर त होइन, ठ्याक्क मदर्स डेमा यसरी पऱ्यो र यहाँहरू सबैजनालाई ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु।